म पनि एमालेको काम गरेर हिँडेँ।
ए तपाईँ पनि एमाले हो त्यसो भए।
हजुर, हिजो विगत एमालेदेखि काम गर्दै यहाँसम्म आएँ। हिजो हामीले नबुझ्दाखेरि हामीलाई त्यही ठिक थियो। जब हामी त्यहाँ माथिल्लो निकायमा हामी पुग्दैनथ्यौँ, हामी तल्लो निकायमा हुन्थ्यौँ। माथिल्लो निकायमा कति भ्रष्टाचार हुन्थ्यो कति हुँदैन थियो हामीलाई थाहा हुँदैन थियो। तर अहिले जब रवि लामिछाने राजनीतिमा आइसकेपछि र गृहमन्त्री भइसकेपछि र त्यो ठाउँमा पुगिसकेपछि रवि लामिछानेले सबै कुरा बुझिसकेपछि यस्तोसम्म देशमा भ्रष्टाचार हुँदो रहेछ, त्यसलाई चाहिँ निर्मूल पार्न पाए जनताले को सोच जुन विचार त्यो चाहिँ पुरा हुने थियो भनेर रवि लामिछानेले जुन भ्रष्टाचारको फाइल खोल्दाखेरि आज यो हालतमा पुगेको हो। विपक्षीहरूले सहकारी ठगेको हो भनेर भनिरहँदा अहिले कारागारमा जुन रविलाई हाम्रो सभापति रवि लामिछाने गइसकेपछि सभापति रवि लामिछानेले सहकारी मैले ठगेको हो भने अहिले पनि प्रमाण देखाऊ भन्दाखेरि देखाउन नसक्दाखेरि अवस्था जुन एमालेहरूले काङ्ग्रेसहरूले देखाउन सकेको छैन, त्यो देखाऊ भन्दाखेरि नदेखाइसकेपछि बिना आरोप उहाँलाई षड्यन्त्र गरेर भित्र राख्ने प्रयत्न गरेको मात्रै हो, सहकारी ठगेको होइन भन्ने जनताले बुझिसके। राजसभामा फड्को मार्ने होइन, त्यस्तो हुँदैन। हाम्रो राजसभाले जुन योग्यताको आधारमा, पढाइको आधारमा, जुन हिजो भ्रष्टाचारमा नपरेका होइन, कुनै दोष नलागेका साथीहरूलाई राजसभाले ल्याउने बनाउने त हुन्छ नै, तर भ्रष्टाचारमा लागेका जुन केसहरू लागेकालाई पद दिएर लाने भन्ने राजसभाको हुँदैन।
सर नमस्कार, आज रास्वपाको पार्टी कार्यालयमा आउनु भएको छ होइन, के का लागि आउनुभयो?
नमस्कार। हजुर, हामी
बोल्नु भने झन्
यो लिएर बोल्ने नबोल्ने बोलेको काट्नु है, काट्नु काट्नु है, यो लिएर बोल्ने।
ल जाउँ, त्यति भनौँ न अहिले जस्तै हो, नचल्नु है।
ए ल,
सर नमस्कार, सरको परिचय?
नमस्कार। मेरो नाम रमेश चौलागाई, काभ्रे जिल्ला चौरी देउराली गाउँपालिका वडा नम्बर 3 माझी फेदा। म वडाको रास्वपाको हालको सभापति, वडा सभापति।
आज रास्वपाको पार्टी कार्यालयमा आउनु भएको छ, के का लागि आउनुभयो?
हजुर, मैले रास्वपा पार्टी कार्यालयमा चौरी देउराली माझी फेदा वडा नम्बर 3बाट युवाको एउटा माहौल काभ्रे जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको निकै नै धेरै नै पार्टी सदस्यहरू दिएको अवस्था छ। रास्वपा जब रवि लामिछानेलाई कारागारमा लैसकेपछि रास्वपा झन् बढी उग्र रूपमा अरू पार्टीका साथीहरू अरू पार्टीमा छोडेर रास्वपामा लाग्नुपर्छ। रास्वपाका सभापति रवि लामिछानेलाई जुन अन्याय गरे यी एक नम्बर भ्रष्ट नेताहरू रहेछन् भन्ने बुझेर अहिले रास्वपामा एकदम आउनेको लहर।
सर नमस्कार, सरको परिचय?
नमस्कार। मेरो नाम रमेश चौलागाई, काभ्रे जिल्ला चौरी देउराली गाउँपालिका वडा नम्बर 3 माझी फेदा। म वडाको रास्वपाको हालको सभापति, वडा सभापति।
आज रास्वपाको पार्टी कार्यालयमा आउनु भएको छ, के का लागि आउनुभयो?
हजुर, चौरी देउराली माझी फेदा 3 नम्बर वडाबाट रास्वपाको युवा जमात पनि छ। त्यो हामीले पार्टी कार्यालयबाट जब रवि लामिछानेलाई भैरवा कारागारमा लैसकेपछि उहाँको सन्देश गाउँ गाउँ टोल टोल समिति गठन गर्नुपर्छ, मेरो सन्देशहरू गाउँ गाउँ टोल टोलमा पुग्नुपर्छ भन्ने जुन सन्देश लिएर दिनुभएको थियो, हामीले त्यो पार्टी वडा वडा भेलाहरू वडा वडा सङ्गठनहरू बनायौँ। त्यो सङ्गठन हामीले लिएर आज युवाहरू टोल टोलमा रास्वपाको सदस्य बनेर समिति गठन बनेको रहेछ, बनेको छ भन्ने सन्देश दिनको निमित्त म पार्टी कार्यालयमा उपस्थित भएको हुँ।
जस्तो कि तपाईँ त रवि लामिछाने गृह जिल्लाको मान्छे होइन त,
हजुर हो,
आज काभ्रे जिल्लामा चाहिँ कतिको चहलपहल छ रास्वपाको?
काभ्रे जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको निकै नै धेरै नै पार्टी सदस्यहरू दिएको अवस्था छ। रास्वपा जब रवि लामिछानेलाई कारागारमा लैसकेपछि रास्वपा झन् बढी उग्र रूपमा अरू पार्टीका साथीहरू अरू पार्टीमा छोडेर रास्वपामा लाग्नुपर्छ। रास्वपाका सभापति रवि लामिछानेलाई जुन अन्याय गरे यी एक नम्बर भ्रष्ट नेताहरू रहेछन् भन्ने बुझेर अहिले रास्वपामा एकदम आउनेको लहर एकदमै ज्यादा धेरै छ।
भनेपछि अन्तभन्दा काभ्रेमा चाहिँ झन् बढी चहलपहल छ।
हजुर हो, हजुर हो,
जस्तो कि रवि लामिछाने प्रतिशोध भयो भन्छन्, खास तपाईँलाई चाहिँ के लाग्छ?
हजुर। रवि लामिछानेलाई प्रतिशोध भएकै हो, किनभने जुन रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला संसदीय दल बनाएका थिए, एमाले माओवादीहरू भएर बनाएका थिए। एमालेका सूर्य थापाले को संयोजकत्वमा समिति गठन बनेको थियो। त्यति बेला छैन रवि लामिछाने निर्दोष हो भनेर क्लिन चिट दिएको अवस्था थियो। पछि रवि लामिछानेले जुन भ्रष्टहरूलाई समात्नुपर्छ, यो देशमा भ्रष्टहरूलाई को फाइल खोल्नुपर्छ भनेर एक दुईजना साथीहरूलाई समात्ने जुन प्रयत्न गर्न खोज्दाखेरि आज रवि लामिछाने जेलमा जानु पर्यो। त्यो नभइदिएको भए उनीहरू राम्रो थिए, उनीहरू सच्चा थिए, उनीहरू भ्रष्टाचार थिएनन् भने आज रवि लामिछानेलाई जेलमा लाँदैनथे। त्यो लैसकेपछि पनि फेरि क्लिन केही रकमहरू डिपोजिट राखेर रवि लामिछाने आइसकेपछि फेरि केही कुराहरू बोल्छु चितवनमा गएर भन्दाखेरि जुन मलाई राति लाने, घर परिवारलाई नसोधिकन लाने त्यो व्यवहारहरू देखाइसकेपछि र चितवनमा गएर मैले के कुरा बोल्छु भन्दाखेरि रातारातै उहाँहरूले पुलिसहरू पठाएर जुन अदालतको उनै नभइकन अदालतबाट पत्र नै नपठाइकन रवि लामिछानेलाई समातेर लानु, त्यहाँ पुलिस गएकोले अत्याचार तरिकाले बोल्नु, अन्तिम इच्छा के छ भनेर बोल्नु, त्यहाँबाट आइसकेपछि पनि विभिन्न हरकतहरू देखाउनुले पनि राजनीतिक प्रतिशोध हो भन्ने कुरा जनताले बुझेर आज देशैभरि रासपाप्रति जनताको लहर एकदम बढेको अवस्था हो।
पक्राउ पर्ची जस्तो कि विपक्षीले त सहकारी सम्बन्धी सहकारी ठगेको भन्छन् नि त, यो चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
विपक्षीहरूले सहकारी ठगेको हो भनेर भनिरहँदा अहिले कारागारमा जुन रविलाई हाम्रो सभापति रवि लामिछाने गइसकेपछि सभापति रवि लामिछानेले सहकारी मैले ठगेको हो भने अहिले पनि प्रमाण देखाऊ भन्दाखेरि देखाउन नसक्दाखेरि अवस्था जुन एमालेहरूले काङ्ग्रेसहरूले देखाउन सकेको छैन, त्यो देखाऊ भन्दाखेरि नदेखाइसकेपछि बिना आरोप उहाँलाई षड्यन्त्र गरेर भित्र राख्ने प्रयत्न गरेको मात्रै हो, सहकारी ठगेको होइन भन्ने जनताले बुझिसके।
जस्तो पछिल्लो क्रममा तपाईँले हस्ताक्षर अभियान त सञ्चालन गर्नुभयो होइन, सुरुवात भयो, यो अन्त्य चाहिँ कहिले हुन्छ खास तपाईँलाई केही थाहा छ?
हजुर हजुर। अब यसको अन्त्य हामीले केही समयपछि भन्ने कुरो पार्टीको छ। अब पार्टीले निर्णय गर्ला त्यो विषयमा, अहिले मैले भनिराख्ने कुरो होइन। पार्टीले कति भइसकेपछि त्यसलाई अन्त्य गर्ने भन्ने कुरो छ। तर विपक्ष एमाले काङ्ग्रेसहरूले हस्ताक्षर बन्द गर्नुपर्छ भन्दैमा हाम्रो रासोपाले बन्द गर्ने त्यस्तो नियत राख्दैन।
यो हस्ताक्षरले चाहिँ के हुँदो रहेछ तपाईँलाई केही थाहा छ?
यो हस्ताक्षर रवि लामिछानेले अन्याय गरेको होइन हो वा होइन भनेर जनताले छुट्याउन् भन्नको निमित्त यो हस्ताक्षर अभियान सुरुवात गरेको हो।
हस्ताक्षरले चाहिँ रवि लामिछाने बाहिर निस्कन चाहिँ कतिको सम्भावना छ?
हस्ताक्षरले रवि लामिछाने विगत इतिहास हेर्दा पनि कतिपय नेताहरू हस्ताक्षर गरिसकेपछि जनता कसको पक्षमा रहेछ?
होइन, धेरै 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 रासपाका कार्यकर्तादेखि लिएर सांसदहरू इतिहासको कुरा गर्नुहुन्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा चाहिँ?
हजुर हजुर होइन, जुन विगत अरू अरू पार्टीको पनि पहिला पहिला विगत इतिहास हेर्दा पनि हस्ताक्षर गर्दाखेरि कति गल्ती गरेको रहेछ, कति रहन्छ, जनताले छुट्याउँछ भन्ने हिसाबले गरेका थिए। अहिले पनि हामी सभापति रवि लामिछानेप्रति जनताको बुझाइ के रहेछ त? जुन एमाले काङ्ग्रेसहरूले त सरकार ठगेकै हो, रवि लामिछानेले ठगेकै हो भनेर जब कारागार पठाइसकेपछि त्यो मूल्याङ्कन चाहिँ जनताले कस्तो गर्दो रहेछ, के रहेछ त रवि लामिछाने ठगेको हो भने हस्ताक्षर गर्ने प्रक्रिया अगाडि बढ्दैन।
ए भनेपछि यो हस्ताक्षरले रवि लामिछाने निस्कने सम्भावना छैन।
हजुर, हस्ताक्षरले रवि लामिछाने निस्किने भन्ने होइन, जनताले भोलि रवि लामिछानेप्रति कस्तो चाहिँ सन्देश दिँदो रहेछ, 84मा रवि लामिछाने रासोपा पार्टीलाई कतिसम्म जनताले विश्वास गर्दो रहेछ र भोट कति आउँदो रहेछ भन्ने एउटा मूल्याङ्कन मात्रै हो। हस्ताक्षरले रवि लामिछाने निस्किने होइन।
जस्तो कि यहाँ त 10 वर्ष 15 वर्ष एमाले काङ्ग्रेसमा लागेकादेखि लिएर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई समेत आउनुभयो हस्ताक्षर गर्नलाई।
हजुर,
भोलि प्रधानमन्त्री तपाईँको यो राष्ट्र पार्टीमा आउन चाह्यो भने चाहिँ के ठाउँ छ छैन? ठाउँ दिन मिल्छ कि मिल्दैन?
अब बाबुराम भट्टराई हिजो एमालेबाट, हिजो म पनि एमालेको काम गरेर हिँडेँ।
ए तपाईँ पनि एमाले हो त्यसो भए।
हजुर, हिजो विगत एमालेदेखि काम गर्दै यहाँसम्म आएँ। यहाँसम्म आउँदा हिजो एमाले गरेको गतिविधि काङ्ग्रेसले गरेको गतिविधि, आज रासपा सभापति रवि लामिछानेले जुन राजनीतिमा नआइदिएको भए आज यो देशमा यति भ्रष्टाचार रहेछ, यतिसम्म भित्र भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरो हामी जनताले थाहा पाउने थिएन।
ए भनेपछि तपाईँलाई पनि आत्मग्लानि छ आज म एमालेमा लागेर होइन भोट हालेर मैले गलत गरेछु भन्ने लागिरहेको छ आज तपाईँलाई।
हो, हिजो हामीले नबुझ्दाखेरि हामीलाई त्यही ठिक थियो। जब हामी त्यहाँ माथिल्लो निकायमा हामी पुग्दैनथ्यौँ, हामी तल्लो निकायमा हुन्थ्यौँ। माथिल्लो निकायमा कति भ्रष्टाचार हुन्थ्यो कति हुँदैन थियो हामीलाई थाहा हुँदैन थियो। तर अहिले जब रवि लामिछाने राजनीतिमा आइसकेपछि र गृहमन्त्री भइसकेपछि र त्यो ठाउँमा पुगिसकेपछि रवि लामिछानेले सबै कुरा बुझिसकेपछि यस्तोसम्म देशमा भ्रष्टाचार हुँदो रहेछ, त्यसलाई चाहिँ निर्मूल पार्न पाए जनताले को सोच जुन विचार त्यो चाहिँ पुरा हुने थियो भनेर रवि लामिछानेले जुन भ्रष्टाचारको फाइल खोल्दाखेरि आज यो हालतमा पुगेको हो। तर अब एउटा कुरा अर्को कुरा के हो भने जुन पूर्व प्रधानमन्त्री भट्टराईहरू आउँदा जुन रवि लामिछानेलाई अन्याय परेको हो, अन्य साथीहरू आउँदा रवि लामिछानेलाई अन्याय परेको हो भनेर हस्ताक्षर उहाँहरूले गरिसक्नुभयो।
जस्तो कि के पनि आरोप लाउँछन् भने
तर पनि पूर्व प्रधानमन्त्रीहरू आएर राजसभामा ठुलो पदमा ओगट्छु भन्न चाहिँ राजसभाले त्यो अब राजसभाले डिसिसन गर्ने कुरा हो, त्यो भोलि भविष्यले थाहा पाउला।
सदस्यता बन्ने अधिकार छ छैन पूर्व प्रधानमन्त्रीलाई राजसभामा सदस्यता बन्ने अधिकार छ छैन?
हजुर, सदस्य बन्ने अधिकार हुन्छ, सदस्य बन्ने अधिकार हुन्छ।
एउटा के पनि आरोप छ भने पुराना पार्टीबाट वाक्क भएर पद नपाएर राजसभामा फड्को मारे भन्ने छ कि तपाईँहरूलाई आरोप, यसलाई कसरी व्याख्या गर्न चाहनुहुन्छ तपाईँ?
हजुर, पाएर राजसभामा फड्को मार्ने होइन, त्यस्तो हुँदैन। हाम्रो राजसभाले जुन योग्यताको आधारमा, पढाइको आधारमा, जुन हिजो भ्रष्टाचारमा नपरेका होइन, कुनै दोष नलागेका साथीहरूलाई राजसभाले ल्याउने बनाउने त हुन्छ नै, तर भ्रष्टाचारमा लागेका जुन केसहरू लागेकालाई पद दिएर लाने भन्ने राजसभाको हुँदैन।
जस्तो तपाईँ त एमालेको कार्यकर्ता होइन त, एमाले चाहिँ कस्तो पार्टी रहेछ?
हजुर, एमाले सर्वहारा वर्गको पार्टी हो भनेर त विगतदेखि नै हिँडेको पार्टी। हिजो केपी ओलीले पनि भारतसँग एक खालको टकराव लिँदाखेरि अलिकति लाइटमा आएको पार्टी त हो बिचमा, तर पनि यहाँसम्म आउँदा होइन, छैन।
ए भनेपछि तपाईँलाई अहिले पनि दया माया छ एमालेप्रति होइन?
अहिले के छ भने जब रवि लामिछाने राजनीतिमा नआएर हामीले यो कुरा नथाहा भएपछि अब त्यही ठिकै होला भन्ने त हुन्थ्यो नै। जब रवि लामिछाने राजनीतिमा आइसकेपछि त त्यो भ्रष्टाचार रहेछ, अन्याय रहेछ, यस्तो देशै कङ्गाल बनाउने रहेछ भन्ने कुरो अहिले बुझिसकेपछि त त्यो बेठिक रहेछ भन्ने कुरो त महसुस भयो नि त।
तपाईँलाई पछुतो छ अहिले।
हजुर, त्यो महसुस भएर नि त हामी राजसभामा प्रवेश गऱ्यौँ, राजसभामा आयौँ, राजसभाले केही गर्छ।
राजसभामा आउनुभयो तपाईँ, फड्को मारेर आउनुभयो, तपाईँ समाजसेवा गर्न आउनुभयो कि फेरि केही टिकट लिनको लागि आउनुभयो?
हामी राजसभा हिजो एमालेमा म विगतदेखि लाग्दा पनि मैले कुनै पनि पद लिएर बसेको मान्छे होइन। आज रवि लामिछाने जुन स्वतन्त्र पार्टीमा आउँदा पनि म कुनै पद लिन चाहेको मान्छे होइन, तर कुनै पनि त्यस्तो उसमा मुछिएको मान्छे होइन। तर राजसभाले जुन व्यक्ति कस्तो छ के छ मूल्याङ्कन योग्यता हेरेर मात्रै पार्टीमा पद दिने सिस्टम एउटा राखेको छ।
जस्तो कि राजनीति त समाजसेवा भनेर प्रष्ट होइन सबैले व्याख्या गर्छन् होइन?
हजुर हजुर हजुर
एउटा मेयर पद जित्नलाई 70-80 लाख चाहिने, एउटा वडा अध्यक्ष जित्नलाई 35 लाख 40 लाख चाहिने, यही हो त समाजसेवा?
हजुर हजुर हजुर।
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
विगतमा पैसा भएपछि टिकट पाउने, पैसा जसले बढी खनाउँछ, जसले लगानी गर्छ उसले जित्ने परम्परा थियो, त्यो एक खालको थियो। त्यसलाई अन्त्य गर्नुपर्छ। यो पैसा चाहिँ त्यसरी खर्च गर्ने र भोलि त्यही भ्रष्टाचार गरेर असुल गर्ने प्रवृत्ति भयो भनेर नि त राष्ट्र पार्टी उदय भएर त्यसको अन्त्य गर्छ।
ए भनेपछि राष्ट्र पार्टीले अन्त्य गर्छ।
राष्ट्रपाले त्यो खर्च गर्ने, जुन खुवाउने गर्नेको काम गर्दैन राष्ट्रपाले,
तपाईँ पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ? तपाईँ पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ त्यसो भए?
त्यसमा ढुक्क छु। त्यही भएर नि त म राष्ट्रसभामा आएँ त।
के छन् आधारहरू? के छन् आधारहरू? के छन् आधार छ केही?
आधारहरू विगत राष्ट्रसभाले को हेर्दा पनि, विगत चुनावमा पनि हेर्दाखेरि राष्ट्रसभाले खुवाउने, पैसा बाँड्ने प्रवृत्ति हामीले देखेनौँ। त्यो भएर नि त हामी विश्व ढुक्क भएर राष्ट्रसभामा प्रवेश गरेर राष्ट्रसभाको सदस्य बनेर समाजसेवी गर्ने उद्देश्यले हामी अगाडि बढेकौँ।
जस्तो कि अहिलेको तपाईँको सभापति कारागारमा हुनुहुन्छ होइन, के छ तपाईँले सम्झाउनु पर्ने केही छ?
हजुर,
तपाईँको सन्देश छ केही?
राष्ट्रसभाका सभापति रवि लामिछाने आज कारागारमा हुँदा हामीलाई हिजो हामी हिजो सदस्य मात्र बनेका थियौँ। जब रवि लामिछाने कारागारमा भइसकेपछि रवि लामिछानेले हामीलाई टोल टोलमा गाउँ गाउँमा समिति बनाउनु, समिति टोल टोलमा समिति खडा गर्नु भनिसकेपछि हामीले गाउँमा गएर टोल समिति, गाउँ समिति, वडा समिति भेला गरेर आज यहाँ हामीले बनाइराखेका छौँ। त्यो सन्देश तपाईँ त्यहाँ भए पनि हामीले गर्नुपर्ने भूमिका र बनाउनु पर्ने पार्टी सदस्य साथीहरू र बनाउनु पर्ने कमिटी हामी बनाएर हामी अगाडि बढ्नेछौँ र बढिरहेका छौँ। भोलि 84को चुनावमा हामी जनताले मत दिएर भोलि ठुलो पार्टी भएर हामी जनताले निकाल्नेछौँ भन्ने सन्देश हामी दिनेछौँ।
जस्तो तपाईँले 84 84 भनिरहँदाखेरि 84सम्म तपाईँको सभापति कारागारमै रहनुभयो भने चाहिँ सभापति चाहिँ को बन्छ?
हजुर, सभापति बन्दैन, अहिले कारागारमै भइराख्नुहुन्छ। चुनाव भइसकेपछि पछि पार्टीले डिसिसन गर्ने कुरा हो।
के छ 84 अगाडि निस्कने सम्भावना कति देख्नु भएको छ तपाईँले?
84 अघि दुईटा पार्टीहरूले तिनवटा पार्टीहरूले निकाल्ने सम्भावना छैन।
शून्यता देख्नु भएको छैन तपाईँले?
हजुर, निस्किने सम्भावना देखेको छैन।
निस्कने सम्भावना देख्नु भएको छैन त्यसो भए?
त्यो निस्किने सम्भावना भइदिएको भए रवि लामिछानेले विभिन्न यो विभिन्न आरोपहरू लगाएर भोलि निस्किसकेपछि त झन् चुनावमा एकलौटी रासपा हुन्छ भनेरै आज त्यो थाहा पाएरै एमाले काङ्ग्रेसहरूले कारागारमा राखिराख्ने हो। उनीहरूले चुनाव अघि निकाल्ने सम्भावना एक जति पनि छैन।
जस्तो कि तपाईँले त राणाकालीन शासन भोग्नुभयो होला होइन, राजतन्त्र शासन भोग्नुभयो होला, त्यो बेलामा बोल्न पाइन्थेन भन्ने थियो होइन।
हजुर
अहिले केपीको सरकारको पालामा पनि रविको पक्षमा बोल्नेलाई, रविको पक्षमा लेख्नेलाई समात्दै लगेर जेलमा हालेको छ, कोचेको छ।
हजुर, हो हो हो, हजुर।
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यति बेला जुन राणाकालको बेला बोल्न पाइँदैन थियो भन्ने थियो, पछि हामी लोकतन्त्र आयो, माओवादीको शासन पनि हामीले हेऱ्यौँ। हामी केही समय माओवादीमा पनि सदस्य भएर हिँडेका हौँ। गाउँ गाउँबाट टोल टोलबाट हामी माओवादीले पनि केही गर्छ भन्ने, माओवादी होइन, हामी गाउँ गाउँमा त हामी अब जे भने सदस्य त हामी नले पनि भोट त हाल्थ्यौँ नि त।
ए भनेपछि तपाईँ माओवादी पनि हुनुभयो तपाईँ त्यसो भए? नचपाइकन भन्नुहोस् है, नचपाइकन।
हजुर, होइन, माओवादी जुन गाउँ गाउँमा हिँडिराखेको थियो, हामी माओवादीले को पनि त विचार हामीले हेऱ्यौँ नि त। जुन उनले पनि सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी हो, दिनदुखीहरूलाई हेर्ने पार्टी हो, समान सम्पत्ति समान गर्ने पार्टी हो भनेर एक खालको माओवादी पनि निस्केको अवस्था थियो। त्यो पनि हामीले हेर्दै र यहाँसम्म आउँदा जुन माओवादीले गरेको गतिविधि र त्यहाँपछि एमाले चलाएको सरकारको गतिविधि र काङ्ग्रेसले 30-35 वर्ष शासन चलाएको गतिविधि हेर्दै यहाँसम्म आउँदा र अहिलेको परिस्थिति हेर्दाखेरि जुन रवि लामिछाने जुन राजनीतिमा आइसकेपछिको परिस्थितिलाई मध्यनजर गर्दाखेरि हामीले यस्तो सरकार एमाले काङ्ग्रेससँग लाएर हामीले गल्ती गरेछौँ भन्ने महसुस त हामीले गरि नै राख्यौँ।
जस्तो लोकतन्त्रमा गणतन्त्रमा बोल्न पाउने होइन त, तर यहाँ त बोल्न त लगेर थुनेको छ।
हजुर, बोल्न पाउने हो।
तपाईँले ठेट एन्सर दिनु भएन क्या, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
सरकारले थुन्ने त्यस्तो गर्ने भन्ने त हुँदै हुँदैन नि,
अहिले भइरहेछ नि, देख्नु भएको छैन?
छैन। त्यस्तो सम्बन्ध एमाले काङ्ग्रेस सरकारहरूले थुन्ने होइन। अनैतिक अब हामीले थुने पनि थुनौँ न, हामी आफ्नो राजसभाको सदस्य लिएर हामी गठन गर्ने समितिहरू बनाउने गर्दै जाँदाखेरि हाम्रो एजेन्डाहरू लाने, हाम्रो स्वतन्त्र पार्टीको विचारहरू धारणा लाँदा थुने पनि हामी थुन्न तयार छौँ, केही समय हामी बस्न तयार छौँ। भोलि 84को रिजल्टले त आउला, डर छैन, डर छैन, ढुक्क हो।
तपाईँलाई डर छैन त्यसो भए?
हामी लागेर हिँडेको मान्छे ढुक्क हो, त्यस्तो डर हुँदैन।
हामी अन्त्यमा छौँ। तपाईँलाई मैले प्रश्न गर्न नसकेको केही कुरा छन् भने, तपाईँलाई भन्न मन लागेको केही कुरा छन् भने भन्न सक्नुहुन्छ।
हामीले आज यहाँसम्म आएर मैले चौरी देउराली वडा नम्बर 3 को सदस्य म यहाँ आएर गाउँ गाउँबाट युवाहरू जागेका छन्। युवाहरूले जति राजसभामा लाग्नुपर्ने त्योभन्दा बढी लागेका छन्। रवि लामिछाने जुन कारागारमा भए पनि तपाईँलाई सन्देश छ कि हामी युवाहरू पछि हटेका छैनौँ, तपाईँले खुट्टा नकमाइकन अगाडि बढ्नुहोला, हामी त्यसको पछि लाग्नेछौँ र 84मा एक खालको रिजल्ट ल्याएर त्यो पछि रवि लामिछाने निकालेर यो देशको प्रधानमन्त्री बनाएर शासन चलाएको हेर्न तयार छौँ भनेर हामी अगाडि बढेका छौँ। त्यो सन्देश रवि लामिछानेलाई दिन यहाँबाट दिन अनुरोध गर्दछु।
हस्, यो व्यस्त समयलाई धन्यवाद हजुरलाई।
धन्यवाद। हस्, नमस्कार।